नमस्कार दर्शकवृन्द, म नवराज पाइसे कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक, समसामयिक र अर्थतन्त्रका विषयवस्तुहरूमा छलफल गरिरहेका छौँ। आज भने पुनर्निर्माण भूकम्प गएको एक वर्ष भइसकेको छ। एक वर्ष भइसकेपछि यता के के कामहरू भए त जनताका पक्षमा अथवा भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण भयो कि भएन भन्ने विषयले निकै चासो चर्चा पाएको छ। निश्चित रूपमा भूकम्प गएको एक वर्ष भइसकेको छ, तर पनि पीडित जनताले राहत पाउन सकेको छैन भन्ने कुराले व्यापक चासो बढेको छ। यतिखेर आज हामी यिनै विषयमा प्राध्यापक डाक्टर तारानिधि भट्टराई आज हामीसँग हुनुहुन्छ। उहाँसँग भूकम्प पुनर्निर्माण प्राधिकरणमा काम गर्नुभएको विज्ञका नाताले उहाँलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ। विज्ञ यो विषयका र भूकम्प क्षेत्रकै विषयमा उहाँ लामो समयदेखि काम गर्दै आउनुभएको छ। भूगर्भविद हुनुहुन्छ। भूगर्भविद र भूगर्भ विषयका प्राध्यापक डाक्टरसँग आज हामी छलफल गर्नेछौँ। डाक्टर भट्टराई अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, यहाँको विषय पनि यही र नेपालमा भूकम्प पनि गयो र 2072 साल वैशाख 12 गते गएको भुइँचालो आज एक वर्ष भएको छ, एक वर्ष भइसकेको छ। भनेपछि भूकम्पमा हामीले हिसाब गर्दा पनि झन्डै 9000 व्यक्तिको ज्यान गएको छ, 8 लाख घरहरू भत्किएका छन्, बनाउनु पर्ने छ र 6 खर्बभन्दा बढीको नोक्सानी भएको छ भनिएको छ। योभन्दा बढी पनि हुनसक्छ पिडिएनए रिपोर्टलाई मान्ने हो भने पनि। र दाताहरूबाट पनि सहयोगहरू आउने क्रम जारी छ, आइ पनि रहेको छ र दाताहरूबाट 4.5 खर्ब रुपियाँ हामी नेपाललाई दिन्छौँ भनिएको थियो। त्यो पैसा केही आएको छ, केही आउन सकिरहेको छैन र भूकम्प पुनर्निर्माण प्राधिकरण पनि गठन भइसकेको छ र प्राधिकरण गठन भइसकेपछि, पुनर्निर्माण प्राधिकरण गठन भइसकेपछि पनि काम हुन सकेन, आवश्यकता अनुसारको काम हुन सकेन भनेर निकै विरोध भइरहेको छ, आलोचना भइरहेको छ। यहाँ त्यही क्षेत्रमा काम गर्नुभएको हुन्छ र प्राधिकरणको विज्ञ हुनुहुन्छ। अब एक वर्ष भइसकेपछि पनि केही पनि नहुनु अथवा हुन सकेन, के भएको होला? भूकम्पबाट प्रभावित जनतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद नवराजजी, साह्रै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यहाँहरूले भन्नुभएको कुरा ठिक हो। अहिले मान्छेका साधारण कुरा पनि पत्रपत्रिकामा लेखिएका कुराहरू पनि सुन्ने हो भने प्राधिकरणले काम नगरेको भनेर जतासुकै चर्चा पाइन्छ। तर मेरो एउटा आफ्नो मूल्याङ्कन छ, त्यो मूल्याङ्कन म यहाँ राख्न चाहन्छु। पहिलो कुरो त भूकम्प गएको चाहिँ एक वर्ष भएको सत्य हो, तर प्राधिकरण गठन भएको त एक वर्ष भएको होइन। प्राधिकरण सुरुमा गठन भएको थियो, तर त्यो राष्ट्रपतिको अध्यादेश मार्फत भएको प्राधिकरण संसदबाट त्यसलाई चाहिँ नि अप्रुभ गर्नु पर्थ्यो। त्यो प्रक्रिया बेलामा अगाडि नबढाउँदाखेरि त्यसको पदावधि नै सकियो अथवा स्वतः निष्क्रिय भयो, त्यसले कामै गर्न पाएन। त्यसपछि दोस्रोचोटि गठन भएको प्राधिकरण भनेको त अस्ति भर्खर पुसको अन्तिमतिर मात्रै भएको हो। त्यो भन्नुको अर्थ अहिले माघ, फागुन, चैत, वैशाख त्यही 3-4 महिनाको मात्रै कुरा भयो। त्यसैले भूकम्प गएको चाहिँ एक वर्ष भयो, तर प्राधिकरण गठन भएको चाहिँ 3-4 महिना भयो, त्यति मात्रै कुरा हो। एउटा बुझिदिनु पर्ने कुरा। अर्को कुरा, यो भूकम्पको पुनर्निर्माण गर्ने कुरो भनेको सम्भव भएसम्म देशमा भएका सबै संस्थाहरू, राजनीतिक दलहरू, नेपाल सरकारका आबद्ध निकायहरूसँग मिलेर र नेपालको कानुनसँग पनि मिलाएर काम गर्नुपर्ने भएको हुनाले त्यो तुरुन्तै ल यसरी गरिहालौँ भनेर हुने कुराहरू पक्कै होइन। त्यसको लागि केही न केही प्रक्रिया मिलाउनलाई समय लाग्छ नै। यो कुरालाई सत्यको रूपमा स्वीकार गरिदिनुपर्छ, त्यो एउटा पोइन्ट। अनि अर्को पोइन्ट अहिले के देख्छु भने हामी जतासुकै अलिकति नकारात्मक पक्षलाई चाहिँ बढी प्रचार प्रसारमा लाने र सकारात्मक पक्षलाई चाहिँ अलिकति ढाकेर राख्ने जस्तो भएको महसुस भएको छ मलाई।
डाक्टर भट्टराई, यो विषयमा चाहिँ हामी एउटा कुरा उठाउनै पर्ने हुन्छ। भूकम्प गएका अति प्रभावित जिल्लाहरू सिन्धुपाल्चोक, दोलखा, रसुवा, नुवाकोट, गोर्खा लगायतका जिल्लाहरू, काभ्रे लगायतका जिल्लाहरूलाई हामीले हेर्ने हो भने पनि अझै पनि भूकम्प प्रभावित जनताहरू चाहिँ गएको वर्ष जस्तो अवस्थामा थियो अहिले पनि त्यही अवस्थामा पालमुनि नै छन्, टहरामा छन्, घर बन्न सकिरहेको छैन, विद्यालयहरू उस्तै अवस्था छ, गाउँको अवस्था उस्तै छ। यो भएको कारणले गर्दा पुनर्निर्माण प्राधिकरणको आलोचना चाहिँ भएको हो।
र अर्थ मन्त्रालयबाट केही समय अघि 65 अर्ब रुपियाँ चाहिँ निकासा भएको छ प्राधिकरणलाई भनिएको छ, झन्डै झन्डै 100 अर्ब रुपियाँ चाहिँ प्राधिकरणतर्फ लागेको छ। भनेपछि यो प्राधिकरणसँग साधन स्रोत भएर पनि काम चाहिँ हुन सकेन। यहाँहरू विज्ञ हुनुहुन्छ त्यो क्षेत्रमा, प्राधिकरणमा।
यसलाई एकदम यसरी कुरा गरौँ, विज्ञ भन्ने कुरा गर्नुभयो। अब मेरो विज्ञता भनेको चाहिँ अब मेरो विषयगत विज्ञता भूगर्भशास्त्र, भूकम्पसँग गाँसिया कुराहरू त यहाँले पनि अघि भनिहाल्नुभयो। मैले पुनर्निर्माणमा मैले गर्ने योगदान भनेको नीति निर्माणमा हो। म माथिल्लो निर्देशक समितिमा काम गर्छु र मलाई के थाहा छ भनेदेखि अहिलेसम्म ती सबै प्रक्रिया पुरा गरेर हिजो 12 गतेदेखि अब सरकारले दिने अनुदानहरू बाँड्न पनि सुरुवात गरिसकिएको अवस्था छ। त्यसैले अब यति ठुलो ठाउँमा एकैचोटि गर्न सक्ने भन्ने कुरो त गाह्रो कुरो हुन्छ, तर हिजोदेखि जो सुरुवात भएको छ अब यसलाई निरन्तरता हुँदै जाँदा सरकारले बाँड्ने भनेको अनुदान चाहिँ सम्भवतः केही महिनाभित्र सबैले नै पाउनुहुन्छ, त्यसमा त्यति गाह्रो कुरो भएन। एउटा कुरा म
डाक्टर साहब, यहाँले केही महिना भन्नु वर्षा लाग्न लागिसक्यो, बर्सातको समय भइसक्यो।
त्यो होइन, म यही कुरालाई बताउन चाहँदैछु। र एउटा अर्को महत्त्वपूर्ण निर्णय के पनि भएको छ भनेदेखि प्राधिकरणको नीति पास भएको छ। त्यो नीतिले के भन्छ भनेदेखि यदि भूकम्प पीडित मान्छेले आफ्नो घर आफै बनाउनु भयो भने पनि र त्यो घर चाहिँ भूकम्प प्रतिरोधक प्रविधि प्रयोग गरिएर बनाइएको छ भने सरकारले दिने जुन ग्रान्ट हो त्यो उहाँहरूले पछि पनि पाउनुहुन्छ, त्यो अगाडि नै पाउनुपर्छ भन्ने पनि छैन। त्यसैले बनाउँदै गर्नलाई रोकिएन यसले, जोसँग आफूसँग स्रोत छ र बनाउन सक्छु भन्नुहुन्छ त्यो ठिक छ
डाक्टर साहब, जस्तो घर बनाउन सक्नेहरूले त घर बनाउलान् साधन स्रोत प्रयोग गरेर, तर हामी कहाँ हामीले गाउँको रिपोर्टिङ गर्दा पनि देख्छौँ कि यस्ता परिवार छन् जो घर बनाउन सक्ने अवस्थामा छैनन्।
हो। यो परिवेशको लागि अस्तिको दिन हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, सामुदायिक आवासगृहहरू बनाएर उहाँहरूलाई यो अहिलेको बर्खामा पानीबाट चाहिँ जसरी पनि ओत लगाइन्छ भनेर प्रधानमन्त्रीज्यूले निर्देशन दिइसकेको हुनाले यो आउने बर्खामा भूकम्प पीडितहरूले पानीमा रुझ्नुपर्ने छैन। यसमा चाहिँ नि शङ्का नलिदिएर बरु गाउँमा, समाजमा, यो क्षेत्रमा काम गर्ने सबैले स्वयं प्रधानमन्त्रीज्यूले यति कुरो भनिसकेको हुनाले यसको कार्यान्वयन कति चाँडो गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, मिलेर गरौँ भनेर त्यतातिर हामीले ध्यान लगायौँ भनेदेखि वर्षा सुरु हुनुभन्दा अगाडि नै सामुदायिक आवासगृहहरू बनिसकेका हुनेछन्।
जस्तो यो भन्नाले
भन्नाले अब जुन ठाउँमा पाल टाँगेर बसिराखिएको छ त्यो ठाउँमा एउटा सामुदायिक भवनको रूपमा ठुलो टहरा टिनहरू लगाएर बनाइनेछ र जहाँ धेरै परिवारहरू बस्न सक्नुहुनेछ। हो, त्यस्ता खालका भवनहरू बनाउने कुरो उहाँले मार्गनिर्देशन दिइसक्नु भएको हुनाले आउने बर्खामा भूकम्प पीडितहरूले पानीमा रुझ्नु पर्ने छैन भनेर विश्वास लिँदा हुन्छ। यसमा शङ्का, अब सबै कुरामा हामी शङ्का गर्छौँ, गर्नु स्वाभाविक पनि हो,
कतिपय अवस्थामा विद्यालयहरूको पनि पुनर्निर्माण हुन सकेको छैन, बालबालिकाहरू विद्यालय जान पाइरहेको अवस्था छैन। त्यो अवस्थामा प्राधिकरणले के सोच राखेको छ?
अवश्य राखेको छ। त्यो बालबच्चाको कुरो, वृद्धको कुरो, एकल महिलाको कुरो, यी जति पनि समाजमा प्राथमिकतामा पर्नुपर्ने कुराहरू छन्, यी प्राथमिकताका आधारमै हिजोदेखि काम सुरु भएका हुन्। त्यसैले विद्यालय निर्माणको कुरामा पनि जहाँ विद्यालय निर्माणको गर्नका लागि चाहिने आवश्यक पूर्वाधारहरू, जस्तो अहिले के भनिएको छ भनेदेखि भवन बनाउनको लागि त्यो ठाउँको सबै यो स्टेक होल्डर हुनुहुन्छ, उहाँहरू सबैको सहमति छ र त्यहाँ काम गर्नका लागि काहीँ कतैबाट अब बाधा व्यवधान छैन, सबै पक्षहरू सहमत हुनुभएको छ भने काम तुरुन्त सुरु भइहाल्छ।
डाक्टर साहब, भूकम्प प्रभावित जनताहरूलाई जाने राहत सामग्री होस् वा राहत रकम होस्, त्यसमा पनि राजनीतिक कार्यकर्ताहरूमा भागबन्डा छ र?
बिल्कुल भागबन्डाको कुरा छैन।
तर त्यस्तो कुरा पनि आइरहेको छ बेला बखतमा।
अब यी कुराहरूलाई चाहिँ म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यदि त्यो सत्य तथ्य हो भनेदेखि तथ्याङ्कका साथ, सत्य तथ्यका प्रमाणका साथ ल्याएर त्यो कुरा गर्नु पर्यो। हाम्रो देशमा कानुन छ, त्यो कानुन अन्तर्गत अनधिकृत कसैले काम गरेको भने कारबाही हुन्छ। अब होइन भनेदेखि जनतालाई अलिकति भ्रम पर्ने खालको सूचना दिएर अथवा राजनीतिमा लागेको एउटा निष्ठावान कार्यकर्तालाई अलिकति नराम्रो पारिदिने तरिकाले बोल्नु चाहिँ शोभा दिँदैन जस्तो मलाई लाग्छ। र मेरो नोटिसमा मैले यस्तो कुरो थाहा नभएको हुनाले यो कुरो होइन, भागबन्डाकै कारणले यो रोकिएको कुरो भनेको होइन। तर अब राजनीतिक दलहरू काम गर्ने सिलसिलामा को भन्दा को राम्रो काम गर्ने भन्ने प्रतिस्पर्धा पक्का हुन सक्छ। त्यो प्रतिस्पर्धालाई स्वस्थ प्रतिस्पर्धाको रूपमै मिडियाले कभरेज गरिदियो भनेदेखि सबैलाई राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
यसमा राजनीतिक भागभन्डा भएको छैन।
राजनीतिक भागबन्डा भएको तथ्य मेरो अगाडि छैन।
डाक्टर भट्टराई, यहाँले जापानबाट PhD गर्नुभएको छ भूगर्भै शास्त्रमा, यही विषयमा, र विश्वमा धेरै भूकम्प जाने मुलुकमा जापान पनि पर्छ।
हजुर
जापान, त्यसपछि भारतको गुजरातको भुजमा गयो होइन, त्यसपछि पाकिस्तानको कश्मीर लगायत चीन लगायतका मुलुकहरूमा पनि विश्वमा धेरै ठाउँमा भूकम्प त गएका छन् नि। पुनर्निर्माण पनि त्यहाँ पनि भएको छ र त्यहाँको पुनर्निर्माणको पनि यहाँलाई अनुभव छ, देख्नु भएको छ।
छ
चाहिँ हाम्रो पुनर्निर्माण चाहिँ अलि अल्मलिएको हो, के भएको?
एकदम यस्तो अघि भने एउटा त गठन गरेको धेर भएको छैन, प्राधिकरणले काम गर्न थालेको, यसको प्राधिकरणलाई दिएको म्यान्डेट भनेको 5 वर्ष प्लस 1 वर्ष गरेर जम्मा 6 वर्ष हो। हामीले काम गर्न थालेको बस्ती माघदेखि पनि गएँ, माघ फागुन चैत तीन महिना कम्प्लिट भयो। हामीसँग अझै 5 वर्ष 9 महिना काम गर्न बाँकी छ र काम सुरुवात हुनुभन्दा अगाडि गर्नुपर्ने तयारी पक्कै पनि हुन्छ।
यसको मतलब हामीसँग जागिरको अवधि धेरै छ भनेर त होइन नि।
अवश्य होइन, यो जागिरसँग सरोकारको कुरै होइन। कानुनमा स्पष्ट किटानका साथ लेखिएको छ, प्राधिकरणमा काम गर्ने विज्ञहरूलाई सरकारले चाहेसम्म मात्रै राख्ने हो, सरकारले नचाहेपछि उहाँहरूको कामै सकिन्छ। त्यसैले यो जागिर हुँदै होइन।
विज्ञहरूले त अलिकति यसमा सुझाव दिएर छिटो छिटो काम गर्नु पर्यो भन्नुपर्ने हो।
होइन, जस्तो अलिकति यहाँ बुझाइमा कमजोरी भएको हो, म यहाँलाई एउटा कुरो उदाहरण दिन्छु। जस्तो अब हामीले जस्तो नीति निर्माण गर्ने कुरामा हामीले के गर्यौँ त भन्दाखेरि, अघि पनि मैले यहाँलाई उदाहरण दिएँ, आफ्नो घर कसैले बनाउन चाहँदा घर बनाउँदा हुन्छ, सरकारले दिने ग्रान्ट पाइन्छ, नीतिले पनि त्यो पुष्टि गर्यो। र अब जो अघि यहाँले उठाउनुभयो, सबै मान्छेले आफ्नो घर आफै बनाउन सक्ने स्थिति छैन भने उहाँहरूलाई के गर्ने भन्ने कुरो छ नि त। अब यो के गर्ने भन्ने कुरामा एक दुईवटा कुरा चाहिँ बुझिदिनु पर्दो रहेछ। मैले चाहिँ म त्यो विषयको विज्ञ होइन, तर म लागेको कुरा यहाँलाई भन्छु। उदाहरणको लागि सरकारले हामीलाई पानी दिएको छ, तर त्यो पानी नउमालिकन खाने योग्य छैन नि। अहिले हामीहरू बाहिर सरकारले चाहिँ पानी फोरिदियो भनेर आन्दोलन गरेका छैनौँ हामीले। सरकारले स्वास्थ्य राम्रो पाउनुपर्छ भनेको छ, तर काठमाडौँमा हावाको प्रदूषण यति बढेको छ कि हामी मास्क लगाएर हिँड्छौँ, तर आन्दोलन गरेका छैनौँ हामीले। र भन्न के खोजेको भने सरकारले स्कुलको शिक्षा निशुल्क गरेका छ, तर हामी सशुल्क बोर्डिङ स्कुलमा पढाउन हामी रहर गर्छौँ। भन्नुको अर्थ सरकारले गर्ने कामहरू, एकैछिन हजुर, सरकारले गर्ने कामहरू सधैँभरि 100% र तोकिएकै समयमा सकिन्छ भन्ने कुरो चाहिँ योभन्दा अगाडिका इतिहासले पुष्टि गरेको नभएको हुनाले यो प्राधिकरणको काम पनि ती कामभन्दा भिन्न अत्यन्त राम्रो छोटो समयमा हुन्छ भनेर हामीले मनमा राख्नु हुँदैन।
डाक्टर साहब एउटा कुरा नि,
हामी यही देशका नागरिक हौँ, यही सरकारका अभिन्न अङ्ग हौँ, त्यसैले त्यो पुरानो काम गर्ने परिपाटीभन्दा अत्यन्त ठुलो भिन्न चाहिँ हुन सक्दैन। केही न केही भिन्नका लागि एकदम नै ठुलो प्रयास भइराखेको छ। त्यो कुरो देख्नका लागि अब बिस्तारै हिजोदेखि काम सुरु भएको छ, यो देखिँदै जानेछ।
डाक्टर साहब यो भूकम्प पुनर्निर्माण प्राधिकरण जुन भयो, प्राधिकरणको काममा चाहिँ ढिलासुस्ती भयो भन्ने कुरा आयो। यहाँहरूले राहतको काम, सहुलियतको कामहरू गर्न थाल्नु भएको छ भने कुन कुन ठाउँमा गर्न थाल्नुभयो, के छ अवस्था अहिले?
होइन, अहिले अब पत्र पत्रिकामा सबै समाचार माध्यममा हिजोदेखि काम सुरु भएको यहाँहरूले पनि थाहा पाइहाल्नुभयो होइन। अब गोर्खामा पनि काम सुरु भइसकेको, दोलखामा पनि कामहरू सुरु भइसकेको छ र अब यो बिस्तारै बिस्तारै एकदम नै युद्ध स्तरमा काम भएर अगाडि बढ्छ। त्यसैले यो राहतको काम चाहिँ सम्भवतः बर्खा लाग्नुभन्दा अगाडि नै धेरै हदसम्म सकिन्छ सबै जिल्लाहरूमा।
तर यहाँहरूले जुन 5 लाख 2 लाख रुपियाँ चाहिँ भूकम्प प्रभावित जनतालाई दिने भन्नुभएको थियो, त्यो कुरा आएको थियो प्राधिकरणबाट, तर त्यो कुरा व्यवहारमा लागू भएको छैन नि।
11 हजुर, त्यो चाहिँ अलिकति यहाँ यो कुरो अलिकति बुझाउनु ठिक छ। यहाँ एकदम राम्रो प्रश्न सोध्नुभयो। त्यो 2 लाख ग्रान्ट दिने र 3 लाख चाहिँ ब्याङ्कबाट सस्तो ब्याजमा ऋण दिने भन्ने
2 लाखको ग्रान्ट भन्नाले कस्तो खालको कस्तो व्यक्तिले पाउने हो यो चाहिँ?
त्यो मैले बताउन चाहेँ यहाँलाई। त्यसैले सबभन्दा पहिला प्राविधिकको टोलीहरू आएर घरलाई जाँच्दछन् र घरलाई जाँच्दाखेरि त्यो घरलाई या त भत्काएर पुनः बनाउनु पर्ने स्थिति एउटा हुन्छ, अर्को चाहिँ नभत्काइकन पनि मर्मत सम्भार गरेर बस्न सक्ने स्थिति हुन्छ। यी दुईटा स्थिति सिर्जना भएका घरवालाहरूले मात्रै यो सहुलियत पाउँछन्। अब अरू मान्छेहरूको जो घरमा साधारण पहिलो घर कम्प्लिटली भत्किएकोले पनि पाउने भयो, 2 लाख रुपियाँ पाउने भयो।
उहाँहरूले पहिलो चरणमा 2 लाख रुपियाँ पाइयो,
अनि अर्को चाहिँ घर भत्किएको त छैन तर मर्मत नगरिकन बस्न सकिँदैन भनेदेखि उसले पनि पाउने भयो, 2 लाखै पाउने भयो।
2 लाखै रुपियाँ।
र त्यो पाउनका लागि चाहिँ अहिले जो इन्जिनियरहरू 1600 इन्जिनियरहरू अहिले विभिन्न जिल्लामा गएर कहाँ कहाँ कस्तो क्षति भयो भनेर यो घरहरूको सर्वेक्षण गरिराख्नु भएको छ। त्यो सर्वेक्षण सकिसकेपछि अनि यो 2 लाख रुपियाँ बाँड्ने क्रममा सुरुमा 50,000को एक किस्ता प्राप्त हुन्छ र उसले घर बनाउन थाल्यो अब भनेपछि अनि अरू किस्ताहरू पनि क्रमैसँग आउँछ। त्यो पैसा चाहिँ घर बनाउनको लागि सहुलियत दिएको, अरू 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 प्रयोजनको लागि होइन।
अनि 5 लाख रुपियाँ चाहिँ पछि घर निर्माण गर्नको लागि,
2 लाख रुपियाँले घर बनिसकेन छ उदाहरणको लागि, र
जस्तो अहिले 2 लाख रुपियाँमा घर बनाउनु गाह्रो छ।
होइन त्यही त उदाहरणको लागि 2 लाख रुपियाँमा घर बनेन अथवा घर बन्ने भए पनि घरधनीले म अलिक पैसै खर्च गरेर अलिकति ठुलो बनाउँछु भन्न चाह्यो भने पनि उसलाई अर्को 3 लाख रुपियाँसम्म ब्याङ्कबाट सस्तो ब्याजमा ऋण उपलब्ध गराइदिने व्यवस्था छ। त्यसैले 5 लाख रुपियाँ चाहिँ सरकारका तर्फबाट सहयोग तयार छ। अब यो सहयोग हिजोबाट सुरु भएको छ। अब घर बन्ने क्रम बढ्दै गएपछि यी सबै चिजहरू एक एक गर्दै प्राप्त हुँदै जान्छ र यो प्रक्रिया चाहिँ अब सुरुवात भइसकेको, यो रोकावटमा आउँदैन।
भूकम्पबाट जो चाहिँ घर भत्किएको अवस्था छ, अङ्गभङ्ग भएका व्यक्तिहरू पनि छन्। हामीले घर भत्किएको त मात्रै भनेको छौँ अहिलेसम्म, पुनर्निर्माण भनिरहेको छौँ।
हजुर,
हो, घर बनाउन आवश्यक पनि छ, 5 लाख रुपियाँ पटक पटक गरेर जान्छ भन्ने कुरा आयो।
हो,
जस्तो अङ्गभङ्ग भएका आफन्तहरू जो मरेर गए, बिते होइन, अब त्यस्ता व्यक्तिहरू पनि छन्, परिवार पनि छन्, उनीहरूलाई कस्तो खालको राहत छ यो प्राधिकरणबाट?
होइन, अहिले यो पाटोमा चाहिँ अब पहिला पनि सरकारले न्यानो कपडा बाँड्ने भनेर पनि बाँडिसकेको छ। त्योभन्दा अगाडि नै पनि 15,000 जस्तो लाग्छ, त्यो पनि बाँडिसकेको छ। र योदेखि अहिले जो तपाईँले भन्नुभयो यो कुरामा पनि प्राधिकरणमा छलफल भइराखेको छ। तर यो यसरी नै यो कुरा सहयोग गर्ने भन्ने बारेमा निर्क्योलमा पुग्न सकिएको स्थिति छैन। सम्भवतः यो पनि चाँडै निर्णय हुन्छ। अङ्गभङ्ग भएको मान्छेहरूलाई, अशक्त भइसकेको मान्छेहरूलाई के गर्ने
जस्तो भूकम्पको कारणले गर्दाखेरि अशक्त भएका, अङ्गभङ्ग भएका, अपाङ्ग हुनु परेको बाध्यता भएका व्यक्तिहरूको सङ्ख्या पनि ठुलो छ।
हो, पक्का ठुलो छ, त्यसमा चिन्तित छौँ हामी, त्यसमा सोच विचार भइराखेको छ र चाँडै नै त्यसको बारेमा निर्णय हुन्छ। अहिले निर्णय भइसकेको स्थिति चाहिँ छैन उहाँहरूको लागि।
तर हामीलाई मिडियाबाट बेला बेलामा खबरहरू आउने गर्छ, गाउँ गाउँबाट फोनहरू आउने गर्छ, हामीले केही पनि पाएनौँ, राहत पाउन सकेनौँ, हामी कहाँ सरकार आएन, यहाँ सरकारको उपस्थिति देखिएन भन्ने कुरा छ। प्राधिकरणले यो विषयमा छलफल मन्थन केही गरेको छैन।
होइन, एकदम गहन छलफल भएर यहाँले सायद सुन्नुभयो होला, अस्तिको दिनदेखि अब त सिधै प्रधानमन्त्रीज्यूसँग कुरा गर्नलाई फोनमा मार्फत, स्काइप मार्फत, टेलिभिजनमै देखिने गरी कार्यक्रम प्रधानमन्त्रीज्यूले नै सुरुवात गरिसक्नु भएको छ। त्यसैले जहाँसुकैबाट पनि सम्पर्क गर्न सकिन्छ एउटा कुरो। अर्को कुरो, प्राधिकरणमा सम्पर्क गर्नलाई पनि टेलिफोनहरू, इमेलहरू सबै छन् र त्यसको रेस्पोन्स हुन्छ।
भनेपछि प्रधानमन्त्रीज्यूलाई पनि आफूलाई परेको मर्काको विषय भन्न पाइयो।
दोस्रो कुरो
अब
सिधै भन्न पाइन्छ, आधी घन्टा उहाँ उपस्थित हुनुहुन्छ, त्यो बेला चाहिँ सिधै कुरा गर्न सकिन्छ। अस्तिको दिनदेखि त्यो कार्यक्रम सुरु भएको छ, सिधै आफ्ना कुरा राख्न सकिन्छ। र प्राधिकरणकै जिल्लामा शाखाहरू खोल्ने क्रम पनि छ। त्योदेखि बाहेक प्रत्येक जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार समिति भन्ने सिडिओको अध्यक्षतामा एउटा कमिटी छ। त्यो कमिटीमा आफ्ना कुराहरू राख्न पाउनुपर्छ। र यहाँले भन्नुभएको एउटा यो कुरालाई
जिल्ला दैवी प्रकोप उद्धार समिति सिडिओको अध्यक्षतामा हुन्छ।
समिति छ, सिडिओको अध्यक्षतामा छ, हुन्छ
भनेपछि जिल्लामा कुनै समस्या पर्यो भने सिडिओ साहबलाई भन्नु पर्यो र उहाँले पनि गरिदिनु भएन भने प्रधानमन्त्रीले भन्न पाइयो।
भन्नु पर्यो। र होइन, नेपाल सरकारमा काम गर्ने मान्छेहरूले काम गरेन भने त ऊ कारबाहीको भागी भइगयो नि हजुर। त्यसरी शङ्का नगरौँ, त्यो त उहाँले गर्नै पर्ने पदमा बसेको कुरा हो, त्यसैले उहाँ गर्नै पर्छ। र उहाँले नगरेको प्रमाण छ भने त प्रत्येक मान्छे कारबाहीको भागी हुन्छ, त्यसमा त शङ्कै भएन। तर एउटा कुरो चाहिँ म मिडिया मार्फत के सहयोग माग्न चाहन्छु सबैजनासँग भनेदेखि, यो अहिलेको प्रक्रिया, यो पुनर्निर्माणको प्रक्रिया भनेको प्राधिकरण एक्लैले गर्न सक्ने कुरो होइन, यहाँ सबैको सहयोग चाहिन्छ। र त्यो सहयोग जुटाउने क्रममा चाहिँ हजुरको जति भूमिका छ, मेरो जति भूमिका छ, सर्वसाधारणको पनि त्यति नै भूमिका छ। त्यो भूमिका के हो त भन्दा अशक्त पक्ष, निम्छरो पक्षलाई त्यो जिल्ला स्तरको अफिससम्म पुर्याएर यसको बारेमा पनि केही न केही हुनु पर्यो भनेर सबैले त्यहाँ उसको बोलीलाई अथवा उसको आवाजलाई त्यहाँ पुर्याइदिनु पर्यो जिल्ला अफिसमा, अनि बाँकी काम त जिल्ला अफिसले गर्नुपर्छ। र यो कुरामा चाहिँ यहाँहरू सबैजनाको सहयोग रहनुपर्छ भन्ने मेरो नम्र निवेदन छ।
निश्चित रूपमा जस्तो अर्को एउटा पक्ष छ जुन दाताहरूले दिएको रकम पनि सदुपयोग भएन भन्ने कुरा पनि छ। दाताहरूले आफ्नो रकम दिए जुन ट्याक्स कटाएको त्यो रकम हामी कहाँ सहयोगको रूपमा आउँदा पनि त्यो रकमलाई पनि परिचालन चाहिँ गरेन नेपाल सरकारले अथवा भूकम्प पछि बनेको पुनर्निर्माण प्राधिकरणले भन्ने कुरा पनि उठेको छ।
मेरो बुझाइमा त्यो चाहिँ अलिकति बुझाइमा कमजोरी रह्यो। नीति हामीले बनाएको नीति अनुसार के छ भने दाताहरूले सिधै गएर जो भूकम्प पीडित छ उसका हातमा पैसा हाल्ने होइन, दाताहरूले नेपाल सरकारलाई नै पैसा दिने हो। जब नेपाल सरकारमा पैसा आउँछ त्यो पैसा प्राधिकरणमा आएपछि प्राधिकरणले खर्च गर्ने हो। त्यसैले दाताले दिएको पैसा खर्च भएन भन्नुलाई कसरी बुझ्नु पर्यो भनेदेखि ल पैसा आयो मानिलिउँ, अब खर्च गर्नका लागि केही न केही मिनिमम एकदम नै थोरैभन्दा थोरै तथ्याङ्क त हामीसँग चाहियो नि त। त्यो तथ्याङ्क के हो त भन्दा त्यो घरको क्षतिको विवरण, जो अघि मैले यहाँलाई भने 1600 जना इन्जिनियर साथीहरू गएर त्यो विवरण ल्याउँदै हुनुहुन्छ। विवरण ल्याएर तयार भइसकेपछि त्यो रकम हस्तान्तरण हुन्छ। यसमा शङ्का गरिदिनु परेन, यसलाई गरिदिनु भएन, यसलाई ढिलो भएको पनि भनिदिनु भएन। अब त्यत्रो इन्जिनियर साथीहरू गइराख्नु भएको छ, काम धमाधम भइराखेको छ, तर अब 2-4 दिन 2-4 हप्ता हामीले 3 महिना त भनि नै गएँ, 3 महिना त हाम्रो बितो नै, तर अब वर्षाभन्दा अगाडि धेरै कामहरू सकिन्छ।
जस्तो अहिले पनि हामी वैशाख 12 गतेको त्यो दिनलाई सम्झाउँदा निकै कहाली लाग्दो अवस्था छ र गाउँ गाउँको अवस्था अहिले पनि उस्तै छ भन्ने कुरा आइहाल्यो। र यहाँले पनि बर्सात लाग्न लागिसक्यो, वर्षा लाग्नुभन्दा अगाडि, वर्षाको जुन समय हुनुभन्दा अगाडि चाहिँ सामुदायिक भवनहरू बनाउँछौँ, त्यसको लागि उहाँहरूलाई त्यहाँ लगेर राख्ने काम गरिन्छ भन्नुभएको छ। त्यो अवस्थाको बारेमा अलिक थोरै बताउनुहोस् न।
होइन, अब अहिले त्यो एकदम अघि पनि भने, यदि आवास बनाउनलाई ढिला हुने भयो भने पनि पालमा बस्ने मान्छेहरूलाई चाहिँ उनीहरूको पाएक पर्ने ठाउँमा ठुलो सामुदायिक भवन बनाएर उहाँहरूलाई वर्षाबाट बचाउनुपर्छ भनेर प्रधानमन्त्रीज्यूले निर्देशन दिइसकेको कुरा हुनाले त्यो लाइनमा प्राधिकरण अगाडि बढिसकेको कुरा एउटा। अनि अर्को एउटा कुरा, अब सबै कुरो आफूले सोचे जस्तो मात्रै हुँदैन, किनभने धेरै जिल्ला छन् र यहाँले नै भन्नुभए जस्तो कतिपय गाउँहरूमा त सबै गएर हेर्ने स्थिति पनि तयार भइसकेको छैन। त्यसैले सञ्चार माध्यमबाट मैले एउटा कुरो चाहिँ यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने, मनसुन त आउँछ, हामीले रोक्न सक्दैनौँ, त्यो त समय लागेपछि आउँछ। त्यसैले मनसुन आउँदाका बेलामा हामीले भूकम्प जोखिम क्षेत्रहरूमा चाहिँ अलिकति पूर्व सावधानी चाहिँ अपनाउनुपर्छ। त्यो पूर्व सावधानी अपनाउने कुराहरू के हो भने, पोहोरको भूकम्प आउँदाखेरि जहाँ जमिनमा धाँजा फाटेको थियो, जहाँ पहिरो गएको थियो, हो यस्तो ठाउँहरूमा चाहिँ मनसुन प्रवेश भइसकेपछि फेरि पहिरो जाने सम्भावना हुन सक्ने भएको हुनाले हो त्यस्ता जोखिम ठाउँहरू चाहिँ कुन कुन हुन् भनेर पहिचान गरेर त्यो ठाउँको मान्छेहरूलाई हामीले अन्यत्र सार्ने व्यवस्था गर्नु चाहिँ अहिलेको लागि हाम्रो प्राथमिकतामा पनि छ र प्राधिकरणले पनि त्यो काम सुरु गरिसकेको छ, एउटा कुरो। अनि अर्को कुरो, स्थानीय जनसमुदायहरूलाई पनि यो जनचेतना अगाडि बढाएर जिल्ला स्तरको दैवी प्रकोप उद्धार समिति जुन छ सिडिओ साहेबको अध्यक्षतामा, उहाँको अध्यक्षतामा भएको कमिटी पनि सक्रिय हुनु पर्यो। जिल्ला जिल्लामा सक्रिय भएर आफ्नो जिल्लामा त्यस्ता खालका जोखिमयुक्त गाउँहरू कहाँ कहाँ छन् त्यो पहिचान गर्नु पर्यो र त्यो पहिचान गर्ने क्रममा राजनीतिक दलका साथीहरूले पनि सहयोग गर्नु पर्यो सत्य तथ्यको आधारमा। र यो कामको लागि चाहिँ केही जनशक्तिको आवश्यकता पर्छ, भूगर्भविदहरू चाहिन्छन्, जियोटेक्निकल इन्जिनियरहरू चाहिन्छन्। यी जनशक्तिहरू पर्याप्त मात्रामा नेपाल सरकारसँग छैनन्। त्यसैले मेरो चाहिँ एउटा सानो सल्लाह के छ भने जिल्ला विकास समितिले केही समयका लागि यी मान्छेहरू लिनुपर्छ र आफ्नो जिल्लाको सर्वेक्षण गराउनुपर्छ र जीविसलाई एकदम जोखिमयुक्त गाउँहरू चाहिँ यो यो हो र यो ठाउँमा पानीको बेला हामीले ध्यान पुर्याउनुपर्छ भन्ने तथ्याङ्क उहाँहरू लिएर बस्नुपर्छ र उहाँहरूलाई सहयोग गर्न त अब मन्त्रालय पनि छ, प्राधिकरण पनि छ, हामी पनि गर्छौँ, तर स्थानीय लेभलका सङ्घ संस्थाहरू पनि त्यति नै चनाखो हुनुपर्छ र मिलेर काम गर्नुपर्छ।
निश्चित रूपमा पुनर्निर्माण प्राधिकरणका विज्ञ डाक्टर भट्टराई, उहाँ आफै पनि भूगर्भविद हुनुहुन्छ, त्यसै विषयका प्राध्यापक हुनुहुन्छ। प्राध्यापक डाक्टर भट्टराईले धेरै कुरा प्रश्न पारिसक्नु भएको छ, उहाँसँग जापानको पनि अनुभव रहेको छ। त्यसकारणले पनि पुनर्निर्माण प्राधिकरणले काम गर्दैछ, 3-4 महिना मात्र भएको छ। अब गाउँ गाउँमा गएर राहतको काम, त्यसै गरी निर्माणको काम, पुनर्निर्माणको काम र त्यसमा राजनीतिक पार्टी, नागरिक समाजका व्यक्तिहरू सबै पक्षले सहयोग गरेको खण्डमा काम अगाडि बढ्न सक्छ भन्ने कुरा भन्नुभएको छ। निश्चित रूपमा अझै पनि धेरै व्यक्तिहरूलाई राहत पुग्न सकिरहेको अवस्था छैन, तर त्यसमा पुनर्निर्माण प्राधिकरण अब सक्रिय रहन्छ। अब यदि आम जनतालाई परेको समस्याका विषयमा प्रधानमन्त्रीसँग पनि जनताले प्रत्यक्ष वार्ता गर्न सक्ने अवस्था भएको कारणले गर्दा आफ्ना समस्याहरू राख्न सक्ने र पुनर्निर्माण प्राधिकरणले पनि काम गर्दै गरेको अवस्थाका बारेमा विज्ञ डाक्टर भट्टराईले भनिसक्नु भएको छ। हस्त, यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विषयहरू भन्नुभएको छ, यहाँप्रति हामी आभारी छौँ।
हवस्, धेरै धेरै धन्यवाद। मैले पनि आफ्ना कुराहरू आफ्नो आफ्नो देशका भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरू र सबैका अगाडि राख्न पाएँ, यसका लागि म यो मौका दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, निश्चित रूपमा वैशाख 12 गते गत वर्षको गएको भूकम्प आज एक वर्ष, अहिले एक वर्ष भइसकेको छ।
धन्यवाद।
आम जनताले राहत पाउन् र भूकम्पबाट प्रभावित भएका जनताको लागि न्याय नै होस् भन्ने विषयले लिएर आज हामीले यो विषयमा छलफल आयोजना गऱ्यौँ र यो विषयमा सहभागी हुनुभएका डाक्टर भट्टराईप्रति हामी आभारी छौँ र भूकम्पपछि आम जनता जुन रूपमा मर्कामा परेका छन्, अप्ठ्यारोमा छन्, उनीहरूलाई राहत पाउनेछन् भन्ने आशा र विश्वासका साथ हामी सबै बिदा माग्छौँ। नमस्कार।